त्यही भएर एक्जामको लास्ट आवरमा प्यानिक बढेको छ भने पढ्नुस्, एक्जामको लास्ट आवरमा छटपटी भएको छ भने पढ्नुस्, एक्जामको लास्ट आवरमा ढुकढुकी बढेको छ भने पढ्नुस्, तनावमा हुनुहुन्छ भने पढ्नुस्। सबैको एउटै उपाय भनेको पढ्ने नै हो। एक्जाममा पढ्ने कसरी भन्दा रिभाइज गर्ने नै हो। तपाईले विगतमा गरेको गल्तीको कारणले गर्दा एक्जामिनेसनको 15 दिन अगाडि तनाव हुने हो। विगतमा के गल्ती गर्नुभयो भन्दा राम्रोसँग पढ्नु भएन, नोट किपिङ गर्नु भएन, सबैको फाइनल मटेरियल भएन, त्यो सबै 6 महिनादेखि तपाईले प्लान गरेर बस्नु भएन, 6 महिनादेखिको स्ट्राटेजी लगाउनु भएन, त्यो सबैको कारणले अहिले तपाईको मुटु कलेजो फोक्सोले दुःख पाइरहेको छ। यो कुरा सम्झिनुस्। तपाईको मुटु कलेजो फोक्सोले किन एक्जामको 15 दिन अगाडि दुःख पाउँछ भन्दा त्यो मुटु कलेजो फोक्सोलाई 6 महिना अगाडिदेखि तपाईले त्यो दुःख नपाउने गरी योजना बनाउनु पर्थ्यो, त्यहाँनिर तपाई चुक्नु भएको छ। एक्जाम।